खुसीको खबर, खुसीको खबर, खुसीको खबर। मलेसियाले अब नेपालीहरूलाई मल्टी अराइभल भिसा दिने भएको छ है साथीहरू। यो मल्टी अराइभल भिसा भनेको के हो, यो कहाँ कहाँ जान पाइन्छ र कसरी लगाउने भनेर थाहा पाउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला। म तपाईहरुको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यस कारणले च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ है त। मलेसिया बन्द भएसँगै नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै निराशमा हुनुहुन्छ। मलेसिया यस्तो ठाउँ हो जहाँ हावा पानी सबै चिज राम्रो छ, यहाँको मौसमहरू पनि राम्रो छ, एकनासको हुन्छ। त्यस कारणले धेरै नेपाली दाजुभाइहरू मलेसिया आउन रुचाइरहेका हुन्छन् र मलेसिया चाहिँ अहिले बन्द छ। तैपनि अहिले मलेसिया सरकारले चाहिँ एउटा नियम जारी गरेको छ। भर्खरै सांसदबाट यो निर्णय भएको छ। अब हरेक नेपाली अथवा 30 देशका साथीहरूलाई मल्टी एराइभल भिसा दिने भनेर। मल्टी एराइभल भिसा तपाईहरूको लाग्यो भने चाहिँ तपाईहरू मलेसिया आउनुभयो भने बिना भिसाको तपाईहरू सिङ्गापुर जान पाउनुहुन्छ, फिलिपिन्स जान पाउनुहुन्छ, कम्बोडिया जान पाउनुहुन्छ। यस्तै यस्तै 30 देशहरूमा तपाईहरू बिना भिसाको जान सक्नुहुन्छ एक महिनाको लागि। एक महिनाको भिसा सकियो भने तपाईहरू 3 महिनाको पनि लगाउन सक्नुहुन्छ र 6 महिनाको पनि लगाउन सक्नुहुन्छ है साथीहरू। यो चाहिँ अहिले मलेसियाको सांसदमा निर्णय मात्र भएको छ। अब यो चाहिँ फिक्स डेट कहिले आउँछ, कहिलेदेखि लागू हुन्छ, म तपाईहरूलाई जानकारी दिनेछु। च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला है साथीहरू। मलेसियाको यो निर्णय तपाईहरूलाई कस्तो लाग्यो? यदि तपाईहरूलाई मन पर्यो भने भिडियोलाई लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला। म तपाईहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यस कारणले च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरको दिन शुभ रहोस्।